प्रचण्डलाई एक राउन्ड किक दिएको असन्तुलित भएर बोल्दैछन् केपी शर्मा ओली। प्रधानमन्त्री ओलीले भने सहकारी ठगहरू छोडिँदैन, पीडितले न्याय पाउँछन्। बयान दिएपछि लामिछानेले भेटे प्रधानमन्त्री र काङ्ग्रेसका सभापति शेरबहादुर देउवा। नेताहरूलाई ओलीको निर्देशन, भूगोलमा जानुहोस्, काठमाडौँमा बसेर कुरा नलगाउनुहोस्। सहकारी मन्त्रीहरूको आरोप, बैंकबाट ऋण लिएर सहकारीबाट ब्याज रकम खानेहरू आन्दोलनमा उत्रिएका छन्। नयाँ घरमा पानी नहालेको न्युमा घर झगडा, दुई छोरीको हत्या गरियो। खास खास कुरामा काङ्ग्रेस र एमालेको एउटै धारणा छ भन्दै शेरबहादुर देउवाको भनाई। गणतन्त्र रक्षाका लागि सडक आन्दोलनमा जानुपर्ने हुन सक्छ भन्दै केपी शर्मा ओलीको आह्वान। आफ्नो जानकारी बिना सम्पत्ति कर बढाएको भन्दै उपमेयर डङ्गोल असन्तुष्टि। प्रधानमन्त्रीले नै शान्ति सम्झौता विपरीत जनयुद्धलाई हिंसा भन्नुभयो भन्दै अग्नि प्रसाद सापकोटाको भनाई। देशलाई दुई दलीय व्यवस्थामा लैजान खोजिँदैछ, रोक्नुपर्छ भन्दै प्रचण्डको दावी। टुडी खेलमा युवाहरूले गरेको विरोधलाई सरकारले सकारात्मक रूपमा लिनुपर्थ्यो भन्दै राजेन्द्र लिङ्गदेलको भनाई। सबै प्रश्नको जवाब कामले नै दिनेछौँ भन्दै सभापति लामिछानेको भनाई। 15 दिन म्याद थपियो, सहकारी सम्बन्धी सांसदीय छानबिन समितिको कार्यविधि अघि बढ्यो। अनुशासनप्रति कडा हुँदै एमालेको बैठकमा ओलीको निर्देशन, राजनीति गर्ने कि मोजमस्ती, एक रोज्नुहोस् भन्दै कडा प्रश्न। माओवादीको जिकिर, प्रधानमन्त्रीले जनयुद्धलाई हिंसा भन्नुभएको संविधानको 12 बुँदे समझदारी विपरीत भयो भन्दै उहाँको भनाई। सत्ताबाट लखेटिएका माओवादीलाई सडक आन्दोलनको भोक कि प्रचण्डको झोक भन्दै कडा प्रश्न। अनफलो अभियानप्रति राजकुमारीको टिप्पणी, अध्यक्षलाई एमालेका संगठित सदस्यले फलो मात्रै गर्दा दोब्बर अङ्कले बढ्छ भन्दै गर्जिन। मुख्य प्रतिस्पर्धी भए पनि ओली र म बसेको सबै समस्या समाधान हुन्छ भन्दै शेरबहादुर देउवाको धारणा। मेयर बालेनको गतिविधि अराजनीतिक भएको देउवाको भनाई। खुलामञ्च घटनाबाट आक्रोशित विदेशमा रहेका नेपालीले आफ्नो मताधिकार प्रयोग गर्न पाउनेछ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सरकारले जनताको अधिकार खोज्न खोज्दैछ, प्रतिपक्ष दललाई साथ दिएर सशक्त प्रतिकार गर्नुपर्छ भन्दै पूर्व प्रधानमन्त्री प्रचण्डको भनाई। महानगरले छोरी अपहरण गरेको भन्दै बालेन विरुद्ध अदालतमा गएका थिए कालीचरण, सर्वोच्चले के भन्यो यसबारे सम्पूर्ण जानकारी। नेपाल रेडक्रस स्थापना दिवस, विपद पीडितमा 1557 परिवारलाई 50 लाख बराबरको राहत वितरण गरिँदै शशाङ्क कुमार भन्छन्, आगामी महाधिवेशनमा म सभापति उम्मेद्वार बनेर छाड्छु। समाजवाद आउला भनेर एमालेमा 50 वर्ष बिताए, अब विकल्प सोच्दैछु भन्दै भीम रावलको भनाई। अछाममा जीप दुर्घटना हुँदा 8 जना गम्भीर रूपले घाइते। काङ्ग्रेसका कारण सरकार विस्तारमा ढिलाइ भयो भन्दै मुख्यमन्त्री कार्कीको भनाई। फलोवर्स स्वात्तै घटेपछि ओलीको स्ट्याटस, एकछिनको विरोधलाई दुखी हुनुपर्ने आवश्यकता छैन भन्दै बालेनलाई कडा व्यङ्ग्य। संविधान संशोधनबारे माओवादीले भ्रम सिर्जना गर्न खोजेको आरोप। बैंकबाट ऋण लिएर नाफा कमाउन सहकारीबाट ब्याज खानेहरू नै आन्दोलनमा छन् भन्दै मन्त्री अधिकारीको भनाई। राजनीतिक तबला नोटेसनमा नबस्दा फेसबुकमा अनफलो नोटिफिकेसनको अवस्था जारी हुँदै गण्डकीमा मन्त्री छनौटप्रति एमाले भित्र चर्को असन्तुष्टि। दुई महामन्त्रीको प्रस्तावमा देउवाले लिएको मध्यवर्गी बाटो कस्तो छ यसबारे सम्पूर्ण जानकारी। न्यायाधीश रिक्त हुन एक महिना अघि नै सिफारिस गर्न सर्वोच्चको आदेश। मानव बेचबिखन तथा ओसार पसार ऐन संशोधन रद्द गरिँदै अरनिको राजमार्गमा मर्मत गर्न 2 दिन टिप्पर र मालवाहक गाडी निषेध गरियो। कोशी प्रदेशको निजामती सेवा ऐनको संशोधन विधेयक पारित। पलेसा गोवर्धन राष्ट्रपतिबाट सम्मानित। पर्वतमा बिरामी बोकेको एम्बुलेन्स दुर्घटना हुँदा 3 जना घाइते, 1 जना गम्भीर। संसदीय समितिको निर्देशन, प्रवेश परीक्षाका नतिजा त्रुटिबारे छानबिन गर। अनलाइन खबरकर्मी पराजुलीलाई सीजीएन राष्ट्रिय पत्रकार पुरस्कार मिल्यो। बैंकिङ प्रणालीबाट 40 अर्ब तरलता खिच्दै राष्ट्र बैंक। 3 दिनको समयदेखि सुनको मूल्य स्थिर। गोर्खा र चितवन जोड्ने त्रिशुली नदीमा बेलीबीच निर्माण हुँदै जलविद्युत आयोजनाको बाँध निर्माण स्थलमा अजिङ्गर भेटियो। यसबारे सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पारस नेउपाने। आज मिति विक्रमसम्म 2081 साल भदौ 20 गते बिहिबार, इस्वीसम्म 2024 सेप्टेम्बर 5 तारिक। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार र तपाईँलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। र त्यसै गरी दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के कस्तो लाग्दैछ आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट समेत गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। ओलीले प्रचण्डलाई एक राउन्ड किक दिएको भन्ने प्रसङ्गबाट।
दर्शक महानुभावहरू, नेकपा एमालेको पोलिट ब्युरो बैठकमा समापनमा पनि अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति आक्रोश पोखेका छन्। बुधबार केन्द्रीय मुख्यालय च्यासलमा पोलिट ब्युरो बैठकमा समापन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डबाट धोका हुन लागेको थाहा पाएर नेपाली काङ्ग्रेससँग सत्ता सहकार्य सुरु गरेको बताएका थिए भने प्रचण्डले छुरा तिखारेर बसेका थिए, तर मैले एक राउन्ड किक दिएको हो। प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै एक पोलिट ब्युरो सदस्यले हामीलाई जानकारी दिएका छन्। अहिले असन्तुलित भएर बोल्दैछन् भन्दै प्रश्न रूपमा बताएको छ भने प्रचण्डले अनेक नाममा धोकाको राजनीति गर्ने ओलीले बताएका थिए भने एक पोलिट ब्युरो सदस्यका अनुसार प्रचण्डले समाजवादी मोर्चा भनेर पनि धोकाकै राजनीति गर्न खोजिरहेको ओलीले बताइरहेका छन् भन्दै प्रश्न रूपमा सदस्यले बताएका छन्। समाजवादी मोर्चाको प्रस्ताव प्रचण्डले गरेका थिए, तर मैले पनि मानिन किनकि त्यसको उद्देश्य सही थिएन भन्दै ओलीको प्रश्न रूपमा भनाइ समेत रहेको यति बेला बाहिर खुल्लामा आएको छ। त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिस्पर्धी पार्टी भए पनि खास खास कुरामा काङ्ग्रेस र एमालेको एउटै धारणा रहेको बताएका छन् भने नेपाल निजामती कर्मचारी युनियनको कार्यक्रममा देउवाले प्रजातान्त्रिक प्रणालीमा जोगाउनु पर्नेमा जोड समेत दिएको प्रश्न रूपमा बताएको छ भने एमाले र काङ्ग्रेसले पार्टी मुख्य प्रतिस्पर्धी हो, कति कुरा समस्यामा हुन सक्छन् उनले भने, तर खास खास कुरामा हाम्रो धारणा एउटै भएका कारण हामी यो अवस्थामा पुग्न पुगेका हौँ र हाम्रो सरकार रहेको छ भन्दै उहाँले प्रश्न रूपमा बताएका छन् भने उहाँले अहिले कुनै पनि समस्या नरहेको तर्क समेत दिएको यति बेला प्रश्न रूपमा बताएका छन्। बहुदलीय प्रजातान्त्रिक प्रणाली र गणतान्त्रिक व्यवस्थाबारे दुई दलीय कुनै पनि मतभेद नरहेको उनले बताएका छन् भने काङ्ग्रेस सभापति देउवाले अगाडि भने मलाई विश्वास छ ओलीजी र मैले मिलेर अरू साथीहरूले मिलेर पनि अहिलेको प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थालाई अझ बढी स्थायी गराउनुपर्छ भन्ने कुरामा जोड दिन सक्छौँ भन्दै उहाँले आफ्नो तर्क व्यक्त गरेको यति बेला प्रश्न रूपमा बताएको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारी ठगहरूलाई नछोड्ने बताएका छन् भने पार्टी पोलिट ब्युरो सदस्यलाई च्यासलमा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारी ठगहरूलाई कानुन बमोजिम कारबाही गरिने समेत बताएका छन् भने सहकारी ठगहरूलाई छोडिँदैन, ठगहरूमाथि कानुन बमोजिम कारबाही हुन्छ, पीडितहरूले न्याय पाउनेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी ब्युरोबाटै आह्वान समेत गरेको यति बेला प्रश्न रूपमा बताएको हो। त्यसै बीचमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेताहरूलाई सम्पूर्ण रूपले भूगोलमा खटिन निर्देशन समेत दिएका छन् भने केन्द्रीय कार्यालय च्यासलमा 2 दिन चलेको पोलिट ब्युरो बैठकमा बुधबार समापन गर्दै अध्यक्ष ओलीले काठमाडौँमा बस्ने प्रवृत्ति घटाउन निर्देशन समेत दिएका हुन् भने 1 घण्टा बढी संशोधन गरेका बेला ओलीले आगामी पार्टी चुनावमा पार्टीलाई निर्णायक रूपमा शक्ति बनाउन अनुशासित ढङ्गले नेताहरूले परिचालित हुनुपर्ने उनको भनाइ समेत रहेको थियो भन्दै बताएको छ। त्यसैगरी सहकारीको रकम अपचलनमा संसदीय छानबिन समितिले बयान दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेका छन् भने पोखराको सूर्यदर्शन सहकारीको बचत रकम ठगी र हिनामिना प्रकरणमा प्रहरीले दोस्रो चरण अनुसन्धानलाई तीव्रता दिने क्रममा लामिछाने सहितका आरोपितसँग बयान लिएको थियो भने लामिछाने गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक समेत थिए, जसले सहकारीमा खाता नै नखोली अवैध रूपमा मिडिया हाउसमा पैसा लागेको पीडितहरूको उजुरी समेत थियो भन्दै बताएको छ भने यस विषयमा आधारित रही लामिछानेसँग 7 भदौमा 9 घण्टा बढी संसदीय छानबिन विशेष समितिले सोधपुछ समेत गरेको थियो भने समितिले सोधपुछ गरेपछि कास्की प्रहरी काठमाडौँ आएर उनीहरूसँग बयान समेत लिएको थियो भने लामिछानेले त्यसै बीचमा प्रधानमन्त्री ओलीको सहकारी निवास बालुवाटार पुगेर भेट समेत गरेको यति बेला बताएको छ। विशेष गरी बयान दिएपछि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेको बाहिर खुल्नमा आएको छ। त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले केही दिनअघि 8 वर्षदेखि एक नाबालिकालाई घरेलु कामदारका रूपमा शोषण र हिंसा गर्ने काममा नेकपा एमाले लुम्बिनी प्रदेश सांसद रेखा शर्मालाई 2 महिनादेखि कारवाही गर्न अनुरोध गर्दा पनि सरकारले नसुनेको भनी प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आक्रोश गर्दै फेसबुकमा स्ट्याटस लेखेको बताएको थियो भने प्रदेश सांसद शर्माको तस्बिरसहित उनले लेखेका थिए, उहाँ हुनुहुन्छ नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मा। उहाँले विगत 8 वर्षदेखि नै बन्दी बनाएर एकजना नाबालिकालाई घरेलु कामदारको नाममा हिंसा गर्दै आउनुभएको छ, दैनिक रूपमा कुटपिट गर्दै आउनुभएको छ।
काठमाडौँ महानगरले विगत 2 महिनादेखि नै कारबाही अगाडि बढाउनु भन्दा पनि यो सरकारले सम्हालेको छैन भन्दै बताएको थियो भने अदालतले पनि मुद्दा चलाऊ भनेर भनिसकेको छ। सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद केपी शर्मा ओलीज्यूले सुशासन भनेको अदालतले न्यु समाउ भनेको तपाईँको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ समाउलाई भन्दछ। सायद तपाईँका लागि सुशासनको अर्थ सो बालबालिकालाई मृत्युपछि गोहीको आँसु चुहाएर फेसबुकमा समवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला। यो तर्क व्यङ्ग्य हान्दै बालेन्द्र शाहलाई उहाँले विशेष गरी भनेका छन्। फलोअर स्वात्तै घटेपछि ओलीले स्ट्याटस समेत लेखेका थिए भने एकछिनको विरोधलाई दुखी हुनु पर्दैन, आवश्यक समेत छैन भन्दै उहाँले स्ट्याटस समेत लेखेको खबरहरू बाहिर आएपछि सामाजिक सञ्जालमा अहिले हलचल नै मचिएको खबरहरू बाहिर आएको छ। त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको गतिविधि अराजनीतिक र हिंसावादी भएको बताएका थिए भने बुधबार बिहान देउवा निवास बुढा नीलकण्ठ पुगेका एमालेका नेताहरू तथा नेताहरूसँग कुरा गर्दै उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको अभिव्यक्ति र गतिविधिप्रति आक्रोश व्यक्त समेत गरेका हुन् भन्दै बताएको छ भने देउवाले मेयरको अराजक गतिविधिको जिम्मेवारी र संयमित ढङ्गले प्रतिवाद गर्नुपर्ने समेत बताइरहेका छन्। देउवासँगको भेटमा महानगरपालिकाका मेयर बालेन शाहको बारेमा कुरा नभए पनि खुला मञ्चमा देउडा पर्वको अवसरमा आएको अराजक गतिविधिको प्रसङ्ग निस्किएको एमाले काठमाडौँ जिल्ला कमिटी अध्यक्ष दीपक निरौलाले हामीलाई प्रष्ट रूपमा जानकारी दिनुभएको छ। त्योसँगै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले स्थायी सरकार बनाउनका लागि एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग सहमति गरेर आफू अगाडि बढेको बताएका छन् भने नेपाल निजामती कर्मचारी युनियनको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै कर्मचारीको जुन पार्टीप्रति आस्था राख्ने भए पनि सरकारले निर्देशन मान्नुपर्ने समेत बताएका छन् भने उनले भनेका छन्, काङ्ग्रेस र एमाले बीच विगतमा आफ्नो मतभेद समेत होला, यो व्यवस्थाको विषयमा कुनै पनि मतभेद छैन, हामी मुख्य प्रतिस्पर्धी हौँ, समस्याहरू आउँछन्, हामी मिलेर समाधान गर्न अगाडि बढिरहेका छौँ भन्दै उहाँले कार्यक्रम मार्फत प्रष्ट रूपमा बताउनु भएको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रवक्ता अग्नि प्रसाद सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीले जनयुद्धलाई हिंसा भन्नु संविधान विपरीत भएको बताएका छन् भने पार्टी सुशासन निर्वाचन र लेखा आयोगको संयुक्त बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीले बृहत शान्ति सम्झौता विपरीत दुःखद दिएर बोलेको बताएका छन् भने उनले भनेका छन्, उहाँ देशको प्रधानमन्त्री हो, उहाँ एउटा पार्टीको अध्यक्ष पनि हो, त्यो कुरा बोल्नु सरासर संविधान विपरीत छ। संविधानमा सशस्त्र सङ्घर्ष भनिएको छ, बृहत शान्ति सम्झौता पनि सशस्त्र सङ्घर्ष भनिएको छ। उहाँले 12 बुँदे समझदारीको विरुद्धमा बोल्नु भएको छ, बृहत शान्ति सम्झौता पनि विरुद्धमा बोल्नु भएको छ। उहाँ एकदमै गलत हुनुहुन्छ। नेकपामा हुँदा एमाले जनयुद्धलाई अस्वीकार पनि गरेको थिएन भन्दै उहाँले प्रष्ट रूपमा बताएका छन् भने अहिले आफै सहमत भएको कुरामा पनि फेरि बनियतपूर्ण र अनैतिक ढङ्गले टिप्पणी गरेको उपाध्यक्ष सापकोटाको भनाइ समेत रहेको बताएको छ। उनले थपेका छन्, संविधान र हिजोको सहमति विपरीत हाम्रो पार्टीका सांसदहरूले सदनमा प्रतिरोध गरिरहनु भएको छ। जनयुद्ध बिना गणतन्त्र असम्भव थियो त उहाँले भन्नुभएको छ। पटक पटक प्रधानमन्त्री भन्नुहुन्छ, उहाँले पछाडि फर्किन चाहनुहुन्छ, यो संविधान उल्ट्याउन चाहनुहुन्छ भन्नुभएको छ। उहाँले आरोप समेत लगाएको प्रष्ट रूपमा बताएको छ। त्यसैगरी 9 वर्ष सरकारमा बसेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले पनि प्रतिपक्षमा उत्रिएका छन् भने काङ्ग्रेस एमाले मिलेपछि सत्ताबाट बाहिरिएका प्रचण्ड अहिले पार्टीबाट पनि मोर्चाबन्दीमा फँसेका छन्। पार्टीभित्र औपचारिक रूपमा महासचिव जनार्दन शर्माले नेतृत्व हस्तान्तरणको लिखित प्रस्ताव अघि सारेपछि प्रचण्ड अप्ठ्यारोमा परेका छन् भने अहिले केन्द्रीय कमिटिको बैठकलाई पनि पेश गर्ने दस्तावेज तयार गर्नका लागि प्रदेश स्तरीय परामर्श समितिको बैठकमा हिँडिरहेका छन् भने उनले उपमहासचिव शर्माले अघि सारेको प्रस्तावलाई पनि दस्तावेजमा समेट्ने वचन दिएपछि तत्काललाई पार्टीभित्रबाट युद्धविराम भएको छ भने शर्माको प्रस्तावमा अर्को उपमहासचिव वर्षमान पुनले पनि आघोषित रूपमा सघाएका छन् भने त्यसअघि नै हरिबोल गजुरेलले पनि प्रस्ताव अगाडि सारेर उहाँलाई सहयोग समेत गरेका थिए भने जनार्दन शर्माले भने विश्वासमा लिनकै लागि प्रचण्डले एउटै सर्कुलर उनको विषयलाई मात्रै बोल्ड गरेर फेरि पठाउने तहमा ओर्लिसकेका छन् भने त्यसो त आफू अप्ठ्यारोमा हुँदा पनि प्रचण्डले सडक आन्दोलन र मोर्चाबन्दी कुरामा पनि निलो होइन, अगाडि बढाउनुपर्छ भन्दै कडा रूपमा यति बेला गर्दन समेत देखाएको छ भन्दै प्रष्ट रूपमा भाषण समेत आएको बाहिर खुल्नमा आएको छ भने विशेष गरी सत्ताबाट लखेटिएको माओवादीलाई सडक आन्दोलनमा भोक कि प्रचण्डको झोक भन्ने वाचन समेत गरिएको प्रष्ट रूपमा बताएको छ।
त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले दलहरूको गतिविधि र नागरिकको मनमा उब्जिएका विचार आफूहरूले नजिकबाट निहालेर हेरिरहेको समेत बताएका छन् भने राजसभाको कोशीको विस्तारित बैठकलाई बुधबार सुनसरीको इटहरीमा सम्बोधन गर्दै लामिछानेले दलहरूको व्यतिथि र जनआक्रोश बढ्दै जाँदा स्वतः हुने आन्दोलनको अग्रतीपूर्ण पंक्तिमा रासपा रहिरहने समेत बताएका छन् भने पुराना दलहरूको व्यतिथि बढार्न नागरिकको विश्वास रासपाप्रति बढिरहनेछ भन्दै उनले त्यसको अदानिक पुष्टि 2084 सालको संसदीय निर्वाचनले गर्नेछ भन्दै प्रश्न रूपमा बताएका छन् भने रासपाप्रति विश्वास र अपेक्षा भए अनुसार प्रश्न समेत रहेका स्वीकार गर्दै उनले अब सबै प्रश्नको जवाब कामले नै दिने समेत आफूले प्रश्न रूपमा बताएका छन्। रासपाका कारण देशका दुई ठूला मुख्य प्रतिस्पर्धी दलहरू मिलेर सरकार बनाएका छन्। उनीहरूप्रति अहिले डर त्रास बढिरहेको छ अनि उनीहरू नै रासपा कमजोर भयो भनेर हल्ला पिटिरहेका छन्। यो विषयवस्तुमा रवि लामिछानेले अबको 84 सालमा केही गरेर देखाएर आफूले पार्टीबाटै बोल्ने समेत तर्क रूपमा आफूले प्रस्तुत समेत गरेका छन्। विस्तारित बैठकलाई सम्बोधन गर्दै उपसभापति डोलप्रसाद अर्याल तथा डीपी अर्यालले इमान्दारपूर्वक सङ्गठन विस्तारमा लग्दै जनजीवनका रूपमा मुद्दा सहितको स्थानीय तहको भ्रष्टाचारबारे आवाज उठाउन सदस्यलाई आग्रह समेत गरिरहेको यति बेला कार्यक्रम मार्फत हामीलाई खबर समेत आएको बताएको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशलाई बहुदलीय व्यवस्थामा लैजान खोजिएको बताउँदै त्यसलाई रोक्नुपर्ने बताएका छन् भने बुधबार पार्टीको अनुशासन आयोग र निर्वाचन आयोग र लेखा आयोगको संयुक्त बैठक समापनका कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले काङ्ग्रेस एमाले देशलाई दुई दलीय व्यवस्था हुँदै अधिनायकतातर्फ लैजान खोजेको बताएका छन् भने देशलाई अप्ठ्यारो बाटोतिर लान खोजिएको छ, त्यसलाई रोक्नका लागि जनता आफू सुसज्जित हुनुपर्नेछ, प्रशिक्षित गर्नुपर्नेछ, पार्टी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने निर्णय भएको छ भन्दै उहाँले बताउनु भएको छ भने अध्यक्ष प्रचण्डले भूराजनीतिक स्थितिका कारण राष्ट्रियताको सवाल धेरै संवेदनशील भएको र राष्ट्रिय जनजीवनका कारण सवालहरू दिन प्रतिदिन पेचिलो बन्दै गइरहेको बताएका छन् भने यो जटिल परिस्थितिलाई चिर्नका लागि चुनौतीको सामना गर्नका लागि पार्टीलाई एकबद्धता बढाउने र तथा दृष्टि रूपमा अगाडि बढाउन र जनदिशा लागू गर्नुपर्दछ भन्दै उहाँले प्रष्ट रूपमा कार्यक्रम मार्फत बताउनु भएको छ। त्यस्तै जनताको समस्याको तथ्याङ्क सङ्कलन गर्ने, सदनलाई प्रभावकारी बनाउने अन्तर्क्रिया छलफल गर्नुपर्ने प्रचण्डले मागदाबी समेत राखेको प्रश्न रूपमा बताइरहेका छन्। विशेष गरी देशलाई दुई दलीय व्यवस्थामा लैजान खोजिँदैछ, यसलाई रोक्नुपर्छ भन्दै प्रचण्डले खुला मञ्चबाट कडा रूपमा आह्वान समेत गरेको यति बेला प्रश्न रूपमा बताएको हो। त्यसैगरी विद्यार्थी उमेरबाटै राजनीतिक सुरु गरेका भीम रावलले एमालेमा 5 दशक समेत बिताएका छन् भने पार्टीमा उपाध्यक्ष समेत भइसकेका उनी उपप्रधानमन्त्री पनि बनेका थिए। दशौं महाधिवेशनमा अध्यक्ष पदमा भइसकेका केपी शर्मा ओलीसँगको प्रतिस्पर्धा उनका लागि घातक साबित समेत भएको थियो भने त्यसयता उनलाई अध्यक्ष ओलीले किनारा लगाउँदै लगेका थिए। पार्टीमा उनी निष्क्रिय समेत छन् भन्दै बताएको छ भने पार्टी केन्द्रले नै आफूलाई कहीँ पनि सक्रिय हुन नदिएको उनको भनाइ समेत रहेको छ भने यस्तो स्थितिमा पनि एमालेबाटै फुटेर गठित एकीकृत समाजवादीले उनलाई पार्टीमा समेत निम्ताएको छ भने अध्यक्ष बाहेक जुनसुकै पदमा दिने प्रस्ताव पनि गरेको छ, तर यसबारे उनले निर्णय गरिसकेका छैनन्। कूटनीतिका जानकार, कानुनका विद्यार्थी र राष्ट्रियकारका सवालका चर्को अभिव्यक्ता दिने र रावलको अबको राजनीतिक बाटो के होला, देशको पछिल्लो राजनीतिक अवस्था र भू राजनीतिक विकासको बारे उनले केही सोच्दैछन्। एमाले नेता भीम रावलसँग नेपाल खबरसँग वार्ता गर्दै उहाँले आफ्नो तर्क दिनुभएको छ। विशेष गरी समाजवाद आउला भनेर एमालेमा 50 वर्ष बिताए, अब विकल्प सोच्दैछु, भीम रावलले आफ्नो तर्कहरू राखेर प्रष्ट रूपमा उहाँले खुलाइसक्नु भएको छैन भन्दै बताएको छ। त्यसैगरी अछामको साँपेबगर नगरपालिका 8 मेटाना स्थित मध्य पहाडी मार्गमा जीप दुर्घटना हुँदा 8 जना गम्भीर रूपले घाइते भएका छन् भने साँपेबगरबाट मङ्गलसेनतर्फ जाँदै गरेको सुपर प्र 01001 ज 1238 नम्बरको जीप अनियन्त्रित भई सडकको नालीबाट पल्टेको जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी नायब परीक्षक ईश्वर प्रसाद भण्डारीले हामीलाई जानकारी दिनुभएको छ भने जीपमा नवदुर्गा गाउँपालिका 4 निवासी वर्ष 42 का चालक लक्ष्मण साउद सहित 11 जना सवार थिए र त्यसमध्ये 8 जना घाइते समेत भएका छन् भने घाइते हुनेमा चारपोटे गाउँपालिका 1 का 19 वर्षीय कल्पना थापा, 19 वर्षीय देवकी थापा, 18 वर्षीय लक्ष्मी साउद, सोही गाउँ बस्ने वडा नम्बर 2 बस्ने 29 वर्षीय लोकबहादुर साउद, 18 वर्षीय तुलसी साउद, 18 वर्षीय प्रेमबहादुर साउद र 18 वर्षीय प्रतिभा साउद, साँपेबगर नगरपालिका 4 बस्ने 17 वर्षीय पूजा सुनार घाइते भएका छन् भन्दै बताएको छ भने घाइते सबैको बालफाटा अस्पतालमा उपचार भइरहेको प्रणव भण्डारीले हामीलाई जानकारी दिनुभएको छ भने चालकलाई नियन्त्रणमा लिएको अछाम प्रहरीले समेत हामीलाई जानकारी दिएको छ। त्यसैगरी तनहुँको त्रसिङ गाउँपालिका 1मा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनाको बाँध निर्माण स्थलमा बुधबार दिउँसो अजिङ्गर भेटिएको छ भने आयोजनाको चरण 1 अन्तर्गत 140 मिटर अग्लो बाँध निर्माण स्थलमा अजिङ्गर भेटिएको भन्दै बताएको छ भने उक्त अजिङ्गरलाई आयोजनाको वन्यजन्तु संरक्षण व्यवस्थापन आयोजना बमोजिम जिल्ला स्थिति डिभिजन वन कार्यालयसँगको समन्वयन उद्धार गरिएको जलविद्युत आयोजनाका प्रमुख ग्याउली तथा भण्डारीले हामीलाई जानकारी दिनुभएको छ। उद्धार गरिएको अजिङ्गरलाई डिभिजन वन कार्यालय सुरक्षित स्थानमा लगेर छोड्न समेत उहाँले आह्वान गरेको बताएका छन् भने 2 दिनअघि पनि ब्यास नगरपालिका 2मा अमरापुर स्थित एउटा रुखमा अजिङ्गर भेटिएको थियो भने उक्त अजिङ्गरलाई पनि वन कार्यालयले उद्धार गरेको थियो भन्दै बताएको छ। त्यसैगरी धनकुटाको पाखरीबास नगरपालिका 4 डिकोरेमा अर्जुन कार्की भन्ने इटहरी भोजपुर ट्याक्सी चलाउँछन्। मोरङ सुनसरीको विधिको परिवारसहित बसेर नजिकै नयाँ घर पनि बनाउँदै गर्दै आएका छन्। जिल्ला प्रहरी कार्यालय मोरङको अनुसार शुक्रबार भोजपुरबाट फर्किँदा उनले श्रीमती र दुई छोरीका लागि माछा लिएर आएका थिए। घरमा आउने बित्तिकै श्रीमती अस्मितासँग विवाद सुरु भइहालेको थियो। विवादको मियो थियो भन्दै गरेको घरमा पानी नहाल्नु। आफूसँग विवादपछि अस्मिता दुई छोरीहरू आएका एक अर्पणा र तिनलाई लिएर त्यहाँ दिन रातिबाट करिब 8 बजेतिर डेराबाट निस्किएको श्रीमान अर्जुनले प्रहरी समक्ष बयान समेत दिएका छन् भने उनी घरबाट त्यसको भोलिपल्ट दुवै बालबालिकाको शव अङ्गालोमा मारेको अवस्थामा शनिबार दिउँसो स्थानीय नारायण नेउपानेको केराघारीबाट भेटिएको थियो भने नजिकै विषादीको बट्टा र अस्मिताको मोबाइल फोन पनि भेटाएको र तर अस्मिता भने त्यहाँ थिएनन् भन्दै बताएको छ भने अर्जुनले प्रहरीलाई बताए पनि अनुसार शुक्रबार राति अस्मिताले तेरो छोरी मारेर म पनि मर्छु भन्दै म्यासेज गरेकी थिइन्। त्यसपछि राति नै खोजी गरेर नभेटेपछि प्रहरीलाई खबर समेत गरेको बताएको थियो भने शनिबार दिउँसो छोरीको शव भेटेपछि प्रहरीले महिलालाई पनि आत्महत्या गरेको आशंकामा नजिकै रहेको जंगलमा सर्च अपरेसन समेत चलाएको थियो भने हत्यापछि आत्महत्या गरेको आशंकामा जंगलमा तर 4 दिन खोजी गर्दा पनि भेटिएनन्। अन्य क्षेत्रमा पनि खोजी गर्दा महिलामा झापाको बिर्तामोडमा फेला परेकी थिइन् भने उनी मानसिक रूपमा विक्षिप्तपूर्ण अवस्थामा भेटिएपछि प्रहरीले जानकारी दिएको थियो भन्दै बताएको छ भने बेपत्ता भएकी आइमाईलाई बिर्तामोडबाट हिँडिरहेको अवस्थामा फेला पारेर ल्याएका छौँ। मोरङ प्रहरी प्रवक्ता ज्ञानबहादुर बस्नेतले हामीलाई जानकारी दिनुभएको छ भने घटनाबारे थप अनुसन्धान भइरहेको छ भने विशेष गरी नयाँ घरमा पानी नहालेको न्युमा घर जबट हुँदा दुई छोरीको हत्या गरेको आरोपमाथि उनीमाथि पूर्ण रूपले आरोप लागेको बताएको छ। त्यसैगरी विगत 3 दिनदेखि सुनको मूल्य स्थिर रहेको बताएको छ भने नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार 3 दिनदेखि सुन प्रति तोला 1,92,000 रुपियाँ कारोबार भएको पाइएको छ भने अन्तर्राष्ट्रिय बजारमा मूल्य उतार चढाव न्यून रहेपछि नेपालमा पनि मूल्य स्थिर रहेको बताएको छ भने भदौ 13 गते सुनको मूल्य हालसम्मकै उच्च 1,93,200 रुपियाँ पुगेको थियो भन्दै बताएको छ। चाँदी भने तोलामा 20 रुपियाँ घटेको छ भने अघिल्लो दिन प्रति तोला 1775 रुपियाँमा कारोबार भएको सुन चाँदी बुधबार 1755 रुपियाँ कायम भएको बताएको छ। त्यसैगरी हाल बिहान देशभर मौसम आंशिकदेखि साधारणतया बदलिरही आकाशमा बादल छ भने कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका थोरै स्थान तथा बाँकी प्रदेशका एक दुई स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम विज्ञान पूर्वानुमान महाशाखाले जनाएको छ भने महाशाखाका अनुसार आज रातभर मौसम देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। यस क्रममा कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका तथा केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा सम्भावना र समेत रहेको मौसमविदले जनाएको छ भने साथै कोशी, मधेस र गण्डकी प्रदेशका एक दुई स्थानहरूमा भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ भने बिहिबार र शुक्रबार यस्तो छ मौसम तथा वर्षाको सम्भावना। भदौ 20 गते बिहिबार दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ भने कोशी, बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने कोशी र गण्डकी प्रदेशका एक दुई स्थानहरूमा भने भारी वर्षाको सम्भावना रहेको छ। राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ भने कोशी, मधेस, बागमती र लुम्बिनी प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने कोशी, मधेस, सुदूरपश्चिम प्रदेशका एक दुई स्थानहरूमा भने भारी वर्षाको सम्भावना समेत रहेको मौसमविदले हामीलाई जानकारी दिएको छ। त्यसैगरी शुक्रबार देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ भने देशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशका एक दुई स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको बताएको।
छ। त्यसैगरी शुक्रबार राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानहरू तथा अन्य स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने महाशाखाका अनुसार हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ भने मनसुनको न्यून चापे रेखा पश्चिमतिर सदर स्थानमा आसपासमा भएर पूर्वतिर सरदर स्थानमा दक्षिणतर्फ रहेको बताएको छ भने मौसमविदका अनुसार 10 मिलिलिटर भन्दा मुनिको वर्षालाई हल्का वर्षा, यसभन्दा माथिको वर्षालाई 50 मिलिलिटर भन्दा मुनिको वर्षालाई मध्यम वर्षा तथा यसभन्दा माथि तर 100 मिलिलिटर भन्दा तलको वर्षालाई भारी वर्षा भनिन्छ भन्दै मौसमविदले हामीलाई जानकारी दिएको छ। त्यसैगरी केन्द्रमा गठबन्धन बनेको 1.5 महिनासम्म गण्डकी सरकारमा एमाले सहभागी भएन, तर जब एमाले सहभागी भए मन्त्री छनौटलाई लिएर संसदीय दलका नेता खगज प्रसाद अधिकारीप्रति चर्को असन्तुष्टि समेत देखिएको छ भने दुईवटा मन्त्रालय फुटाएर चारवटा एमालेलाई दिन सहमत भएपछि अधिकारीले सोमबार बिहान मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई मन्त्रीहरूको नाम बुझाएका थिए भने अधिकारीले मन्त्री बनाउन चाहेकाहरूलाई तयार रहन भनेका थिए भने तर अरू सदस्यहरू बखबत भएका थिए। मन्त्रीको आकांक्षाई मध्येहरूमध्ये एक सांसदले भन्दै थिए, खगराज माननीयज्यूले आजसम्म जोगाएकै नैतिकता हो, आफूसँग नजिक भएका व्यक्तिलाई रोजे पनि विरोध गर्नुपर्ने खोज्नुपर्ने हुन्छ। गण्डकीका मन्त्री हुनेका नाममा सार्वजनिक भएको एमाले वृत्तमा ठूलो आक्रोश देखिएको छ भन्दै यति बेला प्रष्ट रूपमा बताएको छ भने विशेष गरी गण्डकमा मन्त्री छनौटप्रति एमाले भित्र चर्को असन्तुष्टि समेत जनेका कारण विरोध प्रदर्शन समेत भइरहेको यति बेला प्रष्ट रूपमा बताएको हो। त्यसैगरी भूमि व्यवस्थापन तथा सहकारी तथा गरिबी निवारण मन्त्रालय बलराम अधिकारीले आन्दोलनरत सहकारी पीडितहरूमाथि गम्भीर आरोप लगाएका छन् भने बैंकबाट सस्तो ब्याजमा पैसा लिने र त्यसलाई सहकारीमा राखेर बढी ब्याज खानेहरूले आन्दोलनमा आफै उत्रिएपछि के नै अर्थ रह्यो भनेर उहाँले दावी समेत गरेका छन् भने बुधबार काठमाडौँमा सहकारी पत्रकार समाजको कार्यक्रममा मन्त्री अधिकारीले आफू मन्त्री भए लगत्तै सहकारी पीडितहरूसँग वार्ता गरेर 8 बुँदे सहमति गरेको बताएका थिए भने सहमतिको 7 बुँदेमा काम थालिसकेको भन्दै उनले भनेका थिए, एउटा बुँदामा काम गरिरहेका छैनौँ, किनकि सांसदले संसदीय समिति बनाएर छानबिन गरिरहेका छौँ। छानबिन समितिको प्रतिवेदन आएसँगै कार्यान्वयन गर्नेछौँ भन्दै उहाँले बताउनु भएको छ भने साना रकम जम्मा गर्ने बचतकर्ताहरू विस्थापित समेत सहकारी पीडित हुनुहुन्छ। आफूसँग धेरै सम्पत्ति भएका कारण सहकारीमा राख्ने, बैंकबाट कम ब्याजमा पैसा लिएर सहकारीमा राख्ने र बढी ब्याज खानेहरू पनि रहेको भन्दै उहाँले बताउनु भएको छ भने अहिलेसम्म सहकारीमा आन्दोलन गर्ने धेरैहरू त्यस्तै मात्रै छन् भन्दै उहाँले प्रष्ट रूपमा बताउनु भएको छ। आन्दोलनको नेतृत्व गर्ने पीडितहरू तथा व्यक्तिहरूलाई फाइदा लिन पनि पाउने भएका कारण अर्को उद्देश्य पनि पूरा गरेर उहाँहरूप्रति पनि छानबिन गरिनुपर्ने उहाँले प्रष्ट रूपमा आफ्नो जानकारी दिइराख्नु भएको छ। त्यसैगरी पर्वतको अमार्दिबाई भन्ने ठाउँमा बिरामी बोकेको एम्बुलेन्स दुर्घटना हुँदा 3 जना घाइते भएका छन् भने घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय प्रवक्ता डीएसपी खुमलाल भूषालका अनुसार बागलुङबाट पोखरा आउँदै गरेको एम्बुलेन्स कुस्मा नगरपालिका 2 कुस्मा बागलुङ सडक खण्ड अन्तर्गत पर्ने अमार्दीमा पोखरादेखि बागलुङ जाँदै गरेको यात्रुवाहक बसमा ठोकिएको बताएको छ भने प्रहरीका अनुसार ग 1 झ 695 नम्बरको बिरामी बोकेको एम्बुलेन्स 12 0600103009 नम्बरको बस एक आपसमा ठोकिँदा दुर्घटना भएको बताएको छ भने डीएसपी भूषालका अनुसार घाइतेहरूलाई जिल्ला अस्पताल पर्वतमा उपचार भइरहेको छ भने एकजनाको अवस्था अलि सिरियस रहेको बताएको छ भने दुईजनाको अवस्था भने सामान्य रहेको उहाँले बताउनु भएको छ। प्रहरीका अनुसार एम्बुलेन्समा दुईजना बिरामी र एकजना आफन्त सवार रहेका थिए भने बस एम्बुलेन्सका चालकलाई भने प्रहरीले नियन्त्रणमा लिइसकेको र उनलाई सोधपुछ कार्य जारी राखेको प्रष्ट रूपमा बताएको छ। त्यसैगरी अरनीको राजमार्ग अन्तर्गत धुलीखेल खावा सडक खण्डमा 2 दिन टिप्पर र मालवाहक सवारी साधन सञ्चालन गर्न नपाउने भएको बताएको छ भने सडक डिभिजन कार्यालय भक्तपुरले 20 र 21 गते भदौमा टिप्पर र मालवाहक गाडी सञ्चालनमा रोक लगाएर सडक मर्मत गर्न लगाएको बताएको छ भने निर्माण व्यवसायीको लापरवाहीका कारण बर्खाको समयमा सडक जीर्ण भएर काठमाडौँबाट काभ्रे प्लाञ्चोक, सिन्धुपाल्चोक, दोलखा, रामेछाप र चीन जोड्ने तातोपानी नाका जोड्ने प्रमुख सडक जोखिमपूर्ण भएको छ, जसमा कारण यात्रुहरू जोखिममा मोलेर यात्रा गर्न बाध्य रहेका छन् भने निर्माणाधीन धुलीखेल खावा सडक खण्ड अन्तर्गत जीर्ण भएकाले सडक निर्माणमा सहयोग गर्न सबैसँग सडक डिभिजन कार्यालय भक्तपुरले अनुरोध समेत माग गरेको प्रश्न रूपमा बताएको छ भने निर्माण सामग्रीहरू ढुवानी गर्ने टिप्परको साथै चीनको खासा हुँदै नेपाल भित्रिने वस्तुको ढुवानी गर्न कन्टेनर उक्त सडकबाट उच्च चाप हुने गरेको देखेका कारण 2 दिनका लागि ठप्प गरिएको प्रष्ट रूपमा बताएको हो।
त्यसैगरी सरकारले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन संशोधन गर्न लागेको बताएको छ भने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडिनका अनुसार ऐन संशोधन विधेयक स्वीकृतिका लागि मन्त्री परिषद लैजाने तयारी गरेको बताएको छ भने अर्थ मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयबाट रायसहित विधेयक फिर्ता आएको जानकारी दिँदै मन्त्री सुडिनले एक साताभित्रै स्वीकृतिका लागि मन्त्री परिषद पुग्ने बताएका छन् भने मानव बेचबिखन तथा ओसार पसार विरुद्धको 18औं राष्ट्रिय दिवसको अवसरमा महिला कानुन र विकास मञ्चले बुधबार काठमाडौँमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्रीले यस्तो जानकारी समेत दिएका हुन् भने विशेष गरी मानव बेचबिखन तथा ओसार पसार बन्द गरौँ तथा ऐन संशोधन गरिँदैछ भन्दै उहाँले प्रष्ट रूपमा जानकारी समेत दिनुभएको बताएको छ। त्यसैगरी काठमाडौँ महानगरपालिका 13 का वडाध्यक्ष सरोज ढकालले आपसी समाजवादी बिना जग्गा मूल्याङ्कनको राजस्व वृद्धि गरिरहेको भन्दै मंगलबार कार्यपालिकाको बैठकमा गुनासो समेत पोखिएको बताएको छ भने जनताको ढाड सेकिने गरी कर बढेको हुँदा पनि पुरानै कायम हुनुपर्छ भनेर उनले कार्यपालिकाको बैठकमा भने कर तिरिसकेकालाई पनि समेट्ने गरी पुरानै दर कायम गरियोस् भन्ने प्रस्ताव राख्न चाहन्छु। महानगरले आर्थिक ऐन 2081 ले मालपोतकै दर अनुसार सम्पत्ति कर संशोधन गरेको थियो र महानगरपालिकावासीले साउनमा सम्पत्ति कर तिर्न वडा कार्यालय जाँदा मात्रै शुल्क बढेको थाहा पाएका थिए भने करदाताको गुनासो सुनेपछि वडाध्यक्षहरू तथा उपमेयर सुनिता डंगोलले भेटेर पुरानै दर कायम गरी राजस्व सङ्कलन गर्ने व्यवस्था राख्नुपर्ने प्रस्ताव समेत गरेको सुनिता डंगोलले बताउनु भएको छ भने उपमेयर डंगोलले भने पनि त्यतिबेला आर्थिक ऐन कार्यान्वयनमा आइसकेको नै थाहा नै थिएन। कार्यपालिका बैठकको निर्णय अनुसार उक्त ऐनमा संशोधन र प्रणालीकरणको काम बाँकी रहेकाले प्रक्रियामै होला भन्ने उनले ठानेकी थिइन्। प्रमाणीकरणका लागि पठाएको आर्थिक ऐन मस्यौदा आफ्नो जानकारी र छलफल बिनै संशोधन गरी कार्यान्वयन गरेको भन्दै उपमेयर डंगोलले मंगलबार कार्यालयको बैठकमा असन्तुष्टि समेत जनाएकी छन् भन्दै प्रष्ट रूपमा बताएको। दर्शक महानुभावहरू, यो सँगै आजको समाचार तपाईँहरूमा राखिसकेका छौँ। फेरि पनि मुख्य मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिले भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।